नमस्कार, आजका मुख्य मुख्य खबर अपडेटमा तपाईलाई स्वागत छ। सुरु गरौं मुख्य मुख्य खबर शीर्षकबाट। बजेट निर्माणमा अनाधिकृत व्यक्तिको प्रवेशका विषयमा छानबिन गर्न सीसीटीभी फुटेज रिकभरको सम्भावना खोज्दै संसदीय समिति। चुनाव गराएकोमा देउवालाई र पहिलो पार्टी बनाएकोमा जनतालाई कांग्रेसले धन्यवाद दियो। लगातार भाउ बढाउने आयल निगमले भन्यो अहिले मूल्य घटाउन सकिँदैन। केही दिन यता नेपालमा दिनौं जसो कोरोना भाइरसको संक्रमण बढ्दै पछिल्लो 24 घण्टामा 457 जनामा संक्रमण पुष्टि। 11 बुँदे सहमतिपछि त्रिवीमा अन्डासबिउको आमरण अनसन अन्त्य। सेयर ब्रोकर कमिसन र आस्वा शुल्क घटाउन सिफारिस। गुल्मीमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु। जबरजस्तीकरण अभियोगमा गुल्मी मुसिकोटका एकजना पक्राउ। र नेपाल टी20 लिग 4वटा टोलीको घोषणा। अब खबर विस्तारमा। बजेट निर्माणमा अनाधिकृत व्यक्तिको प्रवेशको विषयमा छानबिन गर्न गठित संसदीय विशेष समिति अर्थ मन्त्रालयको सिस्टमबाट डिलिट भएको सीसीटीभी फुटेज रिकभर गराउने तयारीमा जुटेको छ। आइतबारसम्म बजेट निर्माणमा संलग्न अर्थ मन्त्रालयका अधिकारी र सीसीटीभी फुटेजसँग सम्बन्धित व्यक्तिसँग एकसरो छलफल सकेको समितिले सोमबार अर्थ मन्त्रालयमा सीसीटीभी फुटेज संग्रह हुने सिस्टम सफ्टवेयर नै मगाएको थियो। सफ्टवेयरमा पनि बजेट सार्वजनिक भएको अघिल्लो दिन 14 जेठ रातिको सीसीटीभी फुटेज नभेटेपछि समितिले त्यसलाई रिकभर गराउने सम्भावनाबारे छलफल सुरु गरेको छ। विज्ञहरूका अनुसार सीसीटीभी फुटेज रिकभर हुने वा नहुने भन्ने विषय स्टोरेज कसरी गरिएको छ भन्नेले अर्थ राख्दछ। सीसीटीभीमै रेकर्ड गरिएको फुटेज रिकभर हुने सम्भावना 50% सम्म हुन्छ। सीसीटीभीबाट अन्यत्र गरिएको स्टोरेजबाट डिलिट भएको छ भने रिकभर हुन सक्छ, तर त्यसका लागि फोरेन्सिक ल्याबमा लैजानु पर्ने हुन्छ। संसदीय समिति सोमबारदेखि प्रतिवेदन लेखनमा केन्द्रित हुन खोजेको थियो। नेपाली कांग्रेसले सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवालाई धन्यवाद दिएको छ। सोमबार सकिएको केन्द्रीय कार्य समिति बैठकपछि जारी निर्णयमा स्थानीय चुनाव व्यवस्थित र निष्पक्ष ढंगले एकै चरणमा सकेकोमा प्रधानमन्त्री देउवा र मन्त्रीहरूलाई धन्यवाद दिएको हो। साथै कांग्रेसले निर्वाचन आयोग, निर्वाचनमा खटिएका कर्मचारी, सुरक्षा निकाय, सञ्चार क्षेत्र लगायतको पनि प्रशंसा गरेको छ। कांग्रेसले स्थानीय चुनावमा उत्साहपूर्वक सहभागी भएका जनतालाई पनि धन्यवाद दिएको छ। आफ्नो अमूल्य मत मार्फत नेपाली कांग्रेसलाई पहिलो दल बनाउनुहुने समस्त मतदातामा यो बैठक हार्दिक आभार प्रकट गर्दै मतदाताको त्यो विश्वासलाई सदैव सिरोपर गर्ने प्रण गर्दछ, निर्णयमा भनिएको छ। स्थानीय चुनाव व्यवस्थित र निष्पक्ष रूपले एकै चरणमा सम्पन्न गराएकोमा केन्द्रीय कार्यसमितिको यो बैठक प्रधानमन्त्री देउवा र उहाँको मन्त्री परिषदको उच्च कदर गर्दै धन्यवाद ज्ञापन गर्दछ, निर्णयमा उल्लेख गरिएको छ। नेकपा एमालेका सांसदहरूले नागरिकता विधेयकको संशोधन प्रस्तावमा नेपाली नागरिकसँग विवाह गरेका विदेशी नागरिक कानुनत नेपालमा 7 वर्ष बसोबास गरेपछि वैवाहिक अङ्गीकृत नागरिकता प्रदान गर्न योग्य हुने व्यवस्था गर्न माग गरेका छन्। भीम रावल, कृष्णभक्त पोखरेल, झपट रावल, नवीन लामा, विद्या भट्टराई, बिन्दा पाण्डे सहितका एमाले सांसदहरूले संशोधन प्रस्तावका विषयमा यस्तो माग गरेका हुन्। सरकारले संसदमा पेश गरेको नागरिकता विधेयकमा 38 सांसदहरूले 29वटा संशोधन प्रस्ताव दर्ता गराएका छन्। प्रतिनिधि सभामा सैद्धान्तिक छलफल सकेर संशोधन गर्न सचिवालयले दिएको 72 घण्टामा 29 संशोधन दर्ता भएको संसदको विधेयक शाखाले जानकारी दिएको छ। विधेयकमा सत्तारूढ नेपाली कांग्रेसको तर्फबाट संशोधन प्रस्ताव दर्ता भएको छैन। संशोधन दर्ता गर्नेमा प्रतिपक्ष नेकपा एमालेका सांसद धेरै रहेका छन्। नेकपा माओवादी केन्द्रका जयपुरी घरती र अञ्जना विसुङ्खेले संशोधन दर्ता गरेका छन्। यस्तै सत्ता गठबन्धनको नेकपा एकीकृत समाजवादीका कलिला खातुन र लक्ष्मी कुमारी चौधरीले संशोधन प्रस्ताव दर्ता गरेका छन्। अधिकांश संशोधन एमालेका सांसदहरूका रहेका छन्। प्रतिनिधि सभाको बुधबार बिहान 11 बजे बस्ने बैठकमा संशोधन प्रस्ताव प्रस्तुत गर्ने र त्यही दिन विधेयक पारित गर्ने सरकारको तयारी रहेको छ।
इन्डियन आयल कर्पोरेसन आइओसीले नेपालमा अस्ति रातिदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको नयाँ मूल्य पठाएको छ। उताबाट नयाँ मूल्य सूची आएको 48 घण्टा बितिसक्दा पनि नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भाउ घटाउने कुनै सुरसार गरेको छैन। यसअघि बढेर आएको मूल्य अनुसार समायोजन गर्न आतुर हुने निगम यसपटक भने चुपचाप बसेको छ। निगमका अनुसार आइओसीले पेट्रोल र डिजेलको मूल्य घटाएर पठाएको छ, जसमा पेट्रोल प्रति लिटर 15 रुपियाँ 76 पैसा र डिजेलको भाउ 16 रुपियाँ 56 पैसा घटाएर पठाइएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ घट्न थालेपछि इन्धनको मूल्य घटेर आएको हो। तर नेपालमा भने पछिल्लो दर प्राप्त भएपछि मूल्य समायोजनको विषयमा कुनै छलफल नभएको निगमका प्रवक्ता विनीत मणि उपाध्यायले बताउनुभयो। उहाँका अनुसार पेट्रोलको मूल्य घटेर आए पनि निगम अझै महिनाको 4 अर्ब 32 करोड घाटामा रहेको छ। एकातिर ऋण तिर्नुपर्ने, अर्कोतिर घाटा निरन्तर रहेकोले तत्काल मूल्य घटाउन नसकिने प्रवक्ता उपाध्यायको भनाइ छ। मूल्य घटेर आए पनि अझै निगमलाई डिजेलमा प्रति लिटर 22 रुपियाँ र पेट्रोलमा प्रति लिटर 14 रुपियाँ घाटा भएको दावी गरिएको छ। यस्तो अवस्थामा तत्काल पेट्रोलियम पदार्थको मूल्य नघट्ने उपाध्याय बताउँछन्। निगमले आइओसीलाई तिर्न बाँकी बक्यौता 30 अर्ब रुपियाँ रहेको छ। पेट्रोलियम पदार्थ खरिद गरे बापत आइओसीले हरेक अङ्ग्रेजी महिनाको 1 र 15 तारिकका दिन निगमलाई मूल्य सूची पठाउने गर्दछ। सही मूल्यको आधारमा निगमले उपभोक्ता मूल्य निर्धारण गर्दै आएको छ। तर अहिले ठूलो अङ्कमा पेट्रोलियम पदार्थको भाउ घटेर आएको अवस्थामा निगम र सरकार मूल्य समायोजन नगरी उपभोक्तालाई थप मर्कामा पार्न उद्धत देखिएका छन्। पछिल्लो 24 घण्टामा 457 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 4651 जनामा गरिएको नमुना परीक्षणमा 457 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा केही दिन यता दिनौँ जसो कोरोना भाइरसको संक्रमण दर बढिरहेको छ, जसका कारण कोरोनाका सक्रिय संक्रमितको संख्या 1776 पुगेको छ। 24 घण्टामा कोरोना संक्रमणका कारण थप 1 जनाको ज्यान गएको छ। 48 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 98,900 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपाल धितोपत्र बोर्डले आन्तरिक रूपमा गठन गरेको अध्ययन समितिले सेयर ब्रोकरको कमिसन र आश्वास शुल्क घटाउन सिफारिस गरेको छ। धितोपत्र बजारमा प्राथमिक सार्वजनिक निष्कासनदेखि लगानीकर्ताले दोस्रो बजारमा कारोबार गर्दा लाग्ने शुल्कसम्मको अध्ययन गर्न भन्दै बोर्ड अध्यक्ष रमेश हमालले आन्तरिक रूपमा अध्ययन गर्न एउटा समिति गठन गरिएको थियो। उक्त अध्ययन समितिले प्रतिवेदन बोर्ड अध्यक्षलाई बुझाएको हो। प्रतिवेदनमा सार्वजनिक निष्कासनमा बैंकहरूले लिने आश्वास शुल्कदेखि सेयर ब्रोकरले लिने कमिसन शुल्क घटाउन सकिने आधारसहित पेश गरिएको स्रोतले जनाएको छ। सरकारले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धमा विज्ञ टोली गठन गर्ने भएको छ। सोमबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको अध्यक्षतामा बसेको नेपाल नागरिक उड्डयन प्राधिकरणको सञ्चालक समिति बैठकले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि विज्ञ टोली गठन गर्न सिफारिस गर्ने निर्णय गरेको हो। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा मन्त्री श्रेष्ठले प्राधिकरणको सञ्चालक समितिको सिफारिस अनुसार मन्त्रालयले विज्ञ टोली गठन गर्ने सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा लैजाने तयारी गरेको जानकारी दिनुभयो। उहाँले देशको गेम चेन्जर आयोजनाको रूपमा हेरिएको निजगढ विमानस्थल बनाउनु पर्ने आवश्यकता रहेको उल्लेख गर्दै सर्वोच्च अदालतको आदेश अनुसार नै विज्ञ समूह गठन गरी पुनः अध्ययन गरिने बताउनुभयो। त्रिभुवन विश्वविद्यालय केन्द्रीय कार्यालयमा नेकपा एकीकृत समाजवादी निकट अन्डा सबिउले गरेको आमरण अनसन सातौं दिनमा अन्त्य भएको छ। अन्डा सभीका अध्यक्ष सुदेश पराजुली र उपाध्यक्ष माधव पन्तले 28 असारदेखि त्रिवीका उपकुलपति धर्मकान्त बास्कोटाको कार्यालय अगाडि विभिन्न माग राखेर आमरण अनसन सुरु गरेका थिए। सोमबार त्रिवीको वार्ता समितिसँग 11 बुँदे सहमति भएपछि उनीहरूले अनसन तोडेका हुन्। उनीहरूबीच स्नातक र स्नातकोत्तर, एमफिल तथा पीएचडी तहका नियमित र आन्तरिक स्रोतबाट सञ्चालित कार्यक्रमका सम्बन्धमा आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पस र निकायहरूले लिने शुल्क समायोजन गर्ने सहमति भएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले नेपालको स्वाधीनता र सार्वभौमिकता खतरामा रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा एक पत्रिकाको उद्घाटन गर्दै उहाँले इतिहासमै पहिलो पटक नेपालको स्वाधीनता र सार्वभौमिकता खतरामा रहेको बताउनु भएको हो। उहाँले सुगौली सन्धि र दिल्ली सम्झौता भन्दा पनि खतरनाक बनेर एमसीसी र एसपीपीहरू नेपालमा आइलागेको दावी गर्नुभयो। नेपालमा राजनैतिक अस्थिरता प्रतिदिन गहिरिँदै गएको उल्लेख गर्दै संसदवादी पार्टीहरू देशको नेतृत्व गर्न असफल बन्दै गएको उहाँले बताउनुभयो। मन्त्री बन्ने रोलक्रम राणाहरूको झैँ भाइ भारदारहरू राखेर भइरहेको उहाँले बताउनु भएको छ। उहाँले अहिलेको सरकारले पालैपालो मन्त्री हुने, कुम्ल्याउने, लुट्ने, खाने, देशको सम्पत्ति उडाउने र जनतालाई दुःख दिने जस्ता गतिविधिहरू मात्रै गरेको आरोप समेत लगाउनुभयो। अत्यधिक गर्मी बढेपछि रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले 7 दिन विद्यालय बिदा गर्न निर्देशन दिएको छ। अत्यधिक गर्मीका कारण विद्यार्थीहरूको स्वास्थ्य र पठन पाठनमा प्रतिकूल असर पर्न सक्ने भन्दै नगरपालिकाले गर्मी बिदा दिएको हो। वर्षे बिदाबाट कट्टी गर्ने गरी साउन 3 गतेदेखि 9 गतेसम्म 7 दिनका लागि सम्पूर्ण सामुदायिक, संस्थागत र धार्मिक विद्यालयमा बिदा दिन नगरपालिकाका शिक्षा अधिकृत जान्मी पाण्डेले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। वर्षायाम भए पनि पानी नपरेका कारण अत्यधिक गर्मी भई विद्यार्थीहरूको स्वास्थ्यमा नै प्रतिकूल असर पर्न सक्ने हुँदा बिदा गरिएको विज्ञप्तिमा उल्लेख छ। गुल्मीमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्लाको गुल्मी दरबार गाउँपालिका 2 हटियामा लु 6 प 2020 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा 26 वर्षीय लेखबहादुर पालपालीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। प्रहरीका अनुसार सोमबार दिउँसो हटियाबाट ठुलाचौरतर्फ जाँदै गरेको मोटरसाइकल अनियन्त्रित भई सडकको भित्तामा ठोकिएर दुर्घटना भएको हो। मोटरसाइकल आफैले चलाएका पालपालीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। जबरजस्ती करणी गरेको अभियोगमा गुल्मीको मुसिकोट नगरपालिका 1 का 59 वर्षीय लक्ष्मण बलामी पक्राउ परेका छन्। गत शनिबार स्थानीय 55 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा बलामीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। शनिबार बेलुका 7:30 बजे स्थानीय महिलालाई बलात्कार गरेको उनीमाथि आरोप रहेको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीको भनाइरहेको छ। बाँके प्रहरीले 2 जना फरार प्रतिवादीलाई पक्राउ गरेको छ। लागु औषध मुद्दामा अदालतले सजाय तोकेका कोहलपुरका अजय कुमार चौधरी र सुदीप चौधरीलाई प्रहरीले पक्राउ गरेको हो। कोहलपुर नगरपालिका वडा नम्बर 15 का अजयलाई जिल्ला अदालतले 2078 मङ्सिर 8 गते 9 महिना 21 दिनको कैद सजाय सुनाएको थियो। यस्तै कोहलपुर नगरपालिका वडा नम्बर 10 का सुदीपलाई अदालतले 2078 माघ 30 गते 28 दिनको कैद सजाय तोकेको थियो। फैसला हुँदादेखि नै फरार रहेका दुवैजनालाई सोमबार प्रहरीले पक्राउ गरी अदालत समक्ष बुझाएको छ। र नेपाल क्रिकेट संघ क्यानको आयोजनामा हुन लागेको नेपाल टी20 लिगका लागि सोमबार 4वटा टोलीको घोषणा गरिएको छ। आउँदो असोज 8 गतेदेखि कार्तिक 5 गतेसम्म किर्तिपुरको त्रिभुवन विश्वविद्यालय खेल मैदानमा आयोजना हुन लागेको प्रतियोगिताका लागि आयोजना अधिकार पाएको भारतीय कम्पनी 73 स्पोर्ट्सले 4 टोलीको नाम सार्वजनिक गरेको हो। सार्वजनिक गरिएको टोलीमा एक नेपाली, एक अमेरिकी र 2 भारतीय मालिक रहेका छन्। कान्तिपुर क्यापिटल नाम भएको नेपाली टोलीमा कान्तिपुरका महेश्वर मालिक रहेका छन्। लुम्बिनी अल स्टार नाम रहेको दोस्रो टोलीमा अमेरिकी मालिक सञ्जय शर्मा छन् भने भारतीय विक्रम यादव मालिक रहेको विराटनगर सुपर किङ्ससँग डायमन्ड डिजी क्याप प्रणाली जोडिएको छ। यस्तै अर्को भारतीय टोली जनकपुर रोयल्ससँग गोल्ड स्पोर्ट्स प्रणाली जोडिएको छ। जनकपुरमा गौरीशङ्कर धमानी मालिक रहेका छन्। पहिलो संस्करणको प्रतियोगितामा 6 टोलीले प्रतिस्पर्धा गर्नेछन्। बाँकी 2 टोलीको नाम र मालिक चाँडै सार्वजनिक गरिने क्यानले जनाएको छ। यिनै खबरहरूसँगै आजलाई मुख्य मुख्य खबर अपडेट यति नै। हाम्रो प्रस्तुति तपाईलाई कस्तो लाग्दैछ? लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई मुख्य खबर अपडेट सम्पूर्ण युनिट बिदा भयौँ। नमस्कार।